So hello guys, welcome to my channel. र आज चाहिँ म सुशान्त केसीको नयाँ सङ उफ भनेर आएको रहेछ। यो सङ चाहिँ पहिला बार्दली भनेर आएको थियो नेपाली भर्जनमा, अहिले चाहिँ यो हिन्दी भर्जनमा टी सिरिजबाट रिलिज भएको छ र यो सङ अहिले ट्रेन्डिङमा पनि छ। पहिला बार्दली सङ त सबैले सुनिसक्नुभयो होला, यो सङ चाहिँ हिन्दी भर्जनमा आएको छ। यो सङ कस्तो हुन्छ हेरौँ, यो अहिले ट्रेन्डिङमै रहेको छ र कस्तो हुन्छ हेरौँ है त। बिट त पहिलाकै रहेछ, तर पनि हेरौँ त्यही बिटमा हिन्दी भर्जनमा ऊ मात्र गरे जस्तो लाग्छ मलाई चाहिँ। क्या डिटेलिङ छ यार, यो पुरै डब गर्दाखेरि पनि गीतलाई एउटै मिल्ने टाइपको राखेको रहेछ। यो चाहिँ मलाई मन पऱ्यो है गाइस, चाहिँ राम्रै छ भनौँ। बिट पहिला पनि राम्रै थियो, त्यही बिट हो, तैपनि राम्रै छ होइन। अहिलेसम्म चाहिँ गीत राम्रै भइरहेको छ। अब हेरौँ, यो भर्स चाहिँ नेपालीमै रहेछ, इन्द्रकला राई। मैले त यो पनि हिन्दीमै होला भनेर ठानिरहेको थियो, त्यही पनि जब जब सुशान्त केसीको भर्स आइरहेको छ नि, भर्स के भन्छ अब त्यो आइरहेको बेला चाहिँ अब मलाई चाहिँ पहिलाको नेपाली गीतको ठ्याक्क म गाउन लागिरहेको हुन्थ्यो रहेछ के, त्यस्तो दामी छ ल, दामी दामी। के यो नेपालमै हो, यो कहाँ हो कमेन्ट गर्नु है गाइस, कहाँ हो यो, नेपालतिरै हो। सो यति नै थियो यो गीत। ओभरअलमा गीत भन्नुपर्दाखेरि चाहिँ ब्याङ्गरै छ, यसले नि अब मार्केट खान्छ जस्तो लाग्छ। इन्डिया समेत नेपालले अब खाने भयो जस्तो मलाई लाग्छ। यो भिडियो एकदम राम्रो छ। अब अडियो ठ्याक्क नेपाली भए पनि हिन्दीमा ठ्याक्क ट्रान्सलेट गरेर हेर्दाखेरि एकदम मजा आयो। तर इन्द्रकला राईको चाहिँ नेपालीमै रहेछ, त्यसले गर्दाखेरि अझ यो नेपाली गीतै हो, अब नेपाली अब हिन्दीमा ऊ भएको जस्तो मलाई फिल भएको पर्सनल होइन। अब ओभरअल गीत एकदम राम्रो छ। यो गीतले अब इन्डिया नेपाल सबै खाने हो। यो गीत यही हो। अब यस्तै गरी नेपालले अरू पनि गीतहरू यस्तै गरी हिन्दीमा ट्रान्सलेट भएर अथवा केही भएर इन्डियासम्म पुर्याउन सक्यो भने अझ धेरै नेपाललाई फाइदा हुन्छ। म्युजिक इन्डस्ट्री अहिले ठुलो भइरहेको छ। सो यति भन्दै आजको भिडियो यति नै। अब अर्को भिडियोमा फेरि भेट्ने छौँ। कुन भिडियोमा रियाक्सन दिउँ त्यो कमेन्ट गर्नुहोला र यति नै है त आजलाई।